के को पाँचजना? सबैजना पाँचजनाको मात्रै घर छैन, हरेक घर छ। पाँचजनाको मात्रै घर छ, पाँचजनाको मात्रै घर होइन यहाँ।
बहिनीहरू आउनु न, अगाडि आएर भन्नु न।
सबै बोल्छु नि हौ, हामी सबै बोल्छौँ।
होइन होइन, बोल्नुहोस् न, सबैजना बोल्नुहोस्।
सबैको अवस्था खराब।
र आज तपाईँहरू आउनुभएछ यहाँ, सुन्नुहोस् सुन्नुहोस्, एकछिन एकछिन। अब एउटा कुरो छ भनेदेखिलाई अहिले तपाईँले पैसा किन पोसेन भनेर आउनुभएको नै त हो, कुरा सिम्पल छ। र त्यसले गर्दाखेरि गत केही दिन अगाडि रिपोर्टर्सहरूलाई हाम्रो चेयरम्यानले डिटेल्स तपाईँहरूलाई बताइदिएको छ, अनि रिपोर्टर्सहरूलाई पनि कागजपत्र दिएको छ। म्युनिसिपालिटीमा कति कति फन्ड आयो र कति कति बाँडिसक्यो र कति कति के के भइसक्यो त्यो चिज डिटेल्स राखिदिएको छ। अनि महकुमा अधिकारीलाई पनि त्यो सुम्पिसकेको चिजहरू हो र सरकारलाई पनि पठाइसकेको छ। र एउटा कुरो चाहिँ के छ भनेदेखिलाई तपाईँहरू जब कुरा गर्नु आउनुभएको, अब सबैसँग एउटा हुँदैन, रिप्रेजेन्टेटिभ बोलाउनु खोजेको, तपाईँहरू आउनुभयो, म पनि एउटा पार्टीको नेतृत्वहरू यहाँनिर आइरहेको छ यही विभिन्न समस्याहरू लिएर, र उहाँहरूसँग म डिस्कसन गर्दै थिएँ। र त्यसले गर्दाखेरि हेर्नुहोस्, हामी डिसिप्लिनमा अनुशासित भएर बोल्यौँ भने सबै कुरो प्रब्लम सल्भ हुन्छ कि।
डिसिप्लिन त बहुत देखाइसकेको छु त हौ, डिसिप्लिन त यत्रो
अनि एउटा कुरो छ, तपाईँहरू अनुशासित भएर बुझिदिनुहोस्, एकछिन एकछिन अनुशासित भएर बुझिदिनुहोस् के के असुविस्ता भयो, के भयो।
डिसिप्लिनमै बसेको। त्यही त,
यहाँ अब गभर्मेन्टले पैसा पालैसँगले छोड्दैछ, तपाईँलाई थाहा छ कि विगत दिनमा जुन प्रकारको हेल्डअप भएको थियो, जिटिए प्रमुख कार्यपालले जुन चाहिँ एउटा तपाईँहरूको निम्ति एउटा जुन कमिटमेन्ट गरेको थियो, त्यो कमिटमेन्ट पुरा गरेर अहिले तपाईँहरूको पैसा निरन्तर सबैको पोस्दैछ।
सबैको होइन, हाम्रो पसेको छैन, पसेको छैन, हाम्रो पसेको छैन।
होइन, एकछिन सुन्नुहोस् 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 एकछिन। त्यो चाहिँ के हो भनेदेखिलाई गभर्मेन्टको हेर्नुहोस्, तपाईँहरूको यहाँनिर खरसाङमा हामी कलकत्ता जाँदाखेरि हाम्रो बहिनीहरू जो जो आउनुभएको थियो उहाँलाई मैले भनेको थिएँ, तपाईँलाई यहाँ आइतबारको दिन 23 तारिकको दिन मिटिङ बोलाएको छ एसडिओले, त्यो दिन आएर बुझ्नुहोस्, तपाईँहरू आएर के कसो छ असुविस्ता छ तपाईँले त्यति बेला राख्नुहोस् भनेर भन्नुभएको थियो। मैले यहाँ बहिनीलाई पनि आउनुभएको थियो उहाँहरू, र त्यसले गर्दाखेरि हामी कलकत्ता गयौँ।
आइतबार आइतबार त बन्द हुन्छ।
सुन्नुहोस् सुन्नुहोस्, हामी कलकत्ता गयौँ त्यो अगाडि
त्यही त,
होइन, सुन्नुहोस्, कलकत्ता गएको थियौँ। कलकत्ता गइवरिकन के कसो भयो भन्ने कुरो हामीले बुझ्यौँ, उहाँहरूलाई हामीले क्लियर भनेको छौँ। अब यहाँनिर अब विलम्ब त त्यसै पनि अलरेडी भएको थियो, कोभिडको महामारीले गर्दाखेरि पनि 3 वर्ष त्यतिकै खाइसकेको थियो थियो।
कोभिड त हामी जान्दिनँ, कोभिड सोभिड जान्दिनँ, कोभिड चलेको।
सुन्नुहोस् सुन्नुहोस्, होइन मेरो भन्ने काम हो, तपाईँहरू सुन्ने नसुन्ने पछाडि। अनि अर्को कुरो चाहिँ के छ भनेदेखिलाई हामीले अहिले हाम्रो एसआईलाई लगाएर निरन्तर लगाएको लगाएकै छौँ, पैसा हेल्डअप भयो, असुविस्ता जनताको प्रतिनिधित्व भएर को कस्तो अवस्थामा छ, कसरी घर बनाएको छ हामीलाई पनि थाहा छ।
के भन्छ उल्टा लट्टाको लट्टाको यो
र त्यसले गर्दाखेरि यो चिजको लागि चाहिँ अधिकारीज्यूले कुदेको कुदेकै थियो र अहिले पैसा आउनु थाल्यो। अस्ति 50 लाख आएको थियो, 105 जनाको नाम गरेर हामीलाई पठाइदिएको थियो, हामीले पठाइदियौँ। त्यो तपाईँको इयर मार्क गरेको छ, हेर्नुहोस् त्यसमा इयर मार्क गरेको छ 18-19 को, हेर्नुहोस् 18-19 को जो जसको पनि पैसा अड्केको छ, जसले चाहिँ 3 लाख थापेको छ, कसैले 2,75,000, कसैले 2 लाख रुपियाँ थापेको छ, उनीहरूलाई मिटअप गर्नुको लागि चाहिँ जुन पैसा पठाएको थियो 105 जनाको त्यो मिटअप गरिदिउँ।
होइन, त्यो त होइन कि तर हाम्रो 25,000 चाहिँ कहिले फर्किन्छ भनौँ न।
अब फेरि अस्तिको दिन आयो, एकछिन एकछिन, अस्तिको दिन आयो
खै पाएको छैन त हामीले पाएको छैन।
पहिला एकछिन बोलिसक्नु दिनुहोस्, त्यहाँदेखि तपाईँहरू भन्नुहोस् न टर्न वाइज।
एकछिन, अस्तिको दिन आयो 61 लाख कति आएको थियो, त्यसमा 131 जनाको नाम आएको थियो, त्यो पनि मिटअप गरिदिउँ।
काठे चोर।
अब बुझ्नुहोस् 18-19मा 500 जनाको थियो भनेदेखिलाई अहिले टोटली ट्रान्जेक्सन हुनेमा 400 कतिजना,
440, 19-20
419 18 18 18 19को
464,
464 जना छ पैसा लेनदेन गर्ने म्युनिसिपालिटीमा।
19-20 चाहिँ हामी हो, हाम्रो कम्प्लिटली पैसा पसेको छैन विशेष।
एकछिन 464 जना छ, 500 जनामा माइनस गरेर 464 जनाको लेनदेन छ। त्यसमा अहिले अलरेडी 105 जनाले पाइहाल्यो, त्यहाँदेखिको 131 जनाले पनि पाइहाल्यो।
105जना चाहिँ कसले पायो?
अब रहल छ, सुन्नुहोस् है एउटा कुरो, अब रहल जुन चाहिँ 464 जनामा अझै यही 18-19 को नै फेरि आउँदैछ, यही 18-19 को जसले चाहिँ पाएको छैन उनीहरूको पैसा आउँदैछ, त्यो पोस्छ।
रसिद हामीलाई होइन, वार्ड वार्डको उयो हामीलाई रसिद दिनुहोस् न। अन्त 19को चाहिँ 19को चाहिँ खै, 19-20को चाहिँ खै
अब रह्यो एउटा कुरो जुन चाहिँ 19-20 को थियो, 19-20 को 85,000 जसले थाप्नु भएको छ उहाँहरूले कतिजना 74 जनाले जसले चाहिँ पैसा बुझाएको रहेछ म्युनिसिपालिटीमा, त्यो पैसा अस्ति फिर्ता गरियो है, फिर्ता गरिएको छ 25,000।
हाम्रो भएको छैन, हाम्रो 20को भएको छैन, 25,000 फर्केको छैन हाम्रो।
जसको चाहिँ पैसा बुझाएको छ, जसको चाहिँ पैसा बुझाएको छ 25,000 को स्लिप छ, त्यो तपाईँले लिएर आउनुहोस्, कसको एकाउन्टमा हालेको छ त्यति बेला चाहिँ हामी पैसा फिर्ता गराइदिन्छौँ।
कतिपल्ट
कुरा सिम्पल छ। र अब यो चाहिँ हेर्नुहोस्, पालैसँग ल्याउने हो, गभर्मेन्टको पैसा हो, म्युनिसिपालिटीमा ल्याएर भपक्क राखेको
यो चाहिँ कहिले दिने? पालैसँग ल्याउँदा त हामीलाई लट्टाउँछ, लट्टाएर छोड्छ, हामीलाई लट्टाउँछ, धम्काउँछ।
छैन, भिजिट गर्दैछ। तपाईँहरूको जहाँ जहाँ पनि भिजिट भएको छ, जो जसको पनि निरीक्षण गरिएको छ, त्यो रिपोर्ट पुर्याउने कामहरू गरिँदैछ। यहीँ माथि राख्नु
होइन, हामीलाई वार्ड वार्डको लिस्ट दिनुहोस् न है, कतिवटा घर कम्प्लिट भएको छ, कतिवटा घर कम्प्लिट भएको छैन, हामी
गरिँदैछ, पुरानो गर्ने कामहरू गरिँदैछ। अनि यहाँनिर अहिले देख्दैछु जो जसले पनि पैसा थाप्दैछ, मेरो आँखाको अगाडि हेऱ्यो भने 19 नम्बरको कतिजना मैले पैसा थाप्नेहरू पनि आएको रहेछ।
आउनु त पर्छ।
र पैसा जो जसले थाप्नु भएको छ तपाईँहरूको अब आउँदैन, तपाईँहरूको पछाडि लटमा हुन्छ। होइन, बुझ्नुहोस् न, जो जसले चाहिँ अस्ति पैसा पोस्यो, जसको चाहिँ 75,000 गरे 50,000 गरेर पोस्यो, कसैको 37,000 गरेर पोस्यो, कसैको 51,000 गरेर पोस्यो, उनीहरूको अब अहिले फिलहाल पाउँदैन। जसले चाहिँ नपाइछ अहिलेसम्म 18 र 19मा, उनीहरूको चाहिँ अब फेरि पनि पोस्छ। र रह्यो सुन्नु, गभर्मेन्टको पैसा हो, म्युनिसिपालिटीमा छैन, गभर्मेन्टले पठायो भने दिन्छ। अन्त अर्को कुरो रह्यो, जुन चाहिँ 19 र 20 को जसले चाहिँ 85,000 रुपियाँ थाप्नु भएको छ, उहाँहरूको पनि हामीले पठाइदिएको छौँ। उहाँले गभर्मेन्टले कहिले पठाउँछ त्यति बेला तपाईँहरूको पैसा वितरण गरिन्छ। र त्यसले गर्दाखेरि चाहिँ म्युनिसिपालिटीमा एक आना पनि यहाँनिर राख्नु सकिँदैन। ट्रान्जेक्सन जियो ट्याकिङ हुन्छ। हामी माझमा एफओ इओहरू छ, उहाँले पनि निरीक्षण गरेको छ। यो कुरो बुझ्नुहोस्। र जम्मा टोटल अहिले तपाईँको 18, 19 र 19, 20 गरेर जम्मा हजारैजना मानिनुहोस्, हजारजनामा मोटामोटी कतिजनाको कम्प्लिट घर पैसा पाइसकेको छ कतिजनाले?
कसैले पायो? कसैको पनि पाएको छैन,
सुन्नुहोस् न, तपाईँले पाउनु भएको छैन, पाउनु भएको छैन त आउनुभयो।
छैन,
जो जसले पाउनुभयो उनीहरूको कम्प्लिट भएको छ, त्यो हामी सार्वजनिक गर्छौँ। त्यो चाहिँ वार्ड वाइज मिटिङ राख्छौँ, वार्ड वाइज मिटिङ राख्छौँ।
होइन, यहाँ सुन्नु, कसको घर कम्प्लिट भएको छ वार्ड वार्डको लिस्ट दिनुहोस् न हामीलाई, हामी हेर्छौँ नि, लिस्ट दिनुहोस् न हामीलाई।
वार्ड वाइज मिटिङ राखेर को कसको पैसा कति कति पाइसक्यो, कसको उयो पाइसक्यो, त्यो हामी पठाइदिन्छौँ। तपाईँले अहिले खोज्नुहुन्छ भने रिपोर्टर दाजुभाइको यहाँ हाम्रो यहाँ छुबु भाइ पनि आउनुभएको थियो त्यो दिनको रिपोर्टर, उहाँकोबाट सोध्नुहोस्, उहाँहरूलाई हामी दिएको छौँ।
त्यही त हामीलाई वार्ड वार्डको लिस्ट दिनुहोस् न, कतिवटा घर कम्प्लिट भयो हामी हेर्छौँ नि है।
तपाईँहरूलाई जे जे पाउनु भएको छ उहाँ जानुहोस्। र त्यसले गर्दाखेरि
हामी हेर्छौँ नि लिस्टमा, हाम्रो वार्ड वार्डको लिस्ट दिनुहोस् न।
सुन्नुहोस् न, त्यही त
भन्नुभयो होइन,
होइन, एउटा कुरो सुन्नुहोस् न, हामी सबैलाई गर्नु सक्दैनौँ। तपाईँहरू 4-5 जना आउनुहोस्, भित्र हामी देखाइदिन्छौँ।
चार पाँचजना होइन, हामीलाई सबको अगाडि चाहियो, सबको अगाडि चाहिन्छ हामीलाई, सबको अगाडि।
तपाईँले भन्नुहुँदैछ 18, 19को कम्प्लिट भएको यो पनि एक नम्बर वार्डको हो, 18, 19को नै हो। मेरो पैसा चाहिँ किन पस्दैन भन्नुहोस् त?
त्यो त अब त्यस्तो छ, यस्तो छ नि त, मैले भन्दैछु 464 जनामा तपाईँको नाम छ, 464 जनाको हामीले बुझाइदिएको छौँ, त्यसमा 105 जनाको आयो।
नाम छ होइन, तपाईँहरूले त यहाँ लिस्ट तपाईँहरूले बनाएर दिनुहुँदैछ नि त, तपाईँहरूले दिनुहुँदैछ यहाँ सबै एक नम्बर वार्डको जसले यहाँ पैसा पायो, मेरो पाएको छैन, किन चाहिँ पाएन मेरो चाहिँ?
सुन्नुहोस् न, त्यो त गभर्मेन्टले दिन्छ नि त, हामीले त लिस्ट पठाउँछौँ उहाँ, हामीले लिस्ट पठाउँछौँ, हामीले लिस्ट पठाएपछिदेखिलाई एप्रुभल पठाइदिन्छ उहाँहरूले, उहाँहरूले पठाइदिएको आधारमा पालैसँगले आउँछ।
25,000 पनि भन्नुहुँदैछ तपाईँले, 25,000 पनि भन्नुहुँदैछ होइन? यो 25,000 मेरो रसिद हो बुझाएको, यो मलाई दिनुहोस् न त मेरो पैसा, यो पनि हुँदैन भन्छ, के चाहिँ भन्नुभएको तपाईँले?
एकछिन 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 एकछिन, अब होइन, एकछिन सुन्नुहोस्, यो ठिकै हो तपाईँको भनाइ। अब तपाईँहरूलाई एउटा सुन्नुहोस्, होइन एकछिन एकछिन एकछिन, होइन न एउटा म यो क्लियर गरिहाल्छु, उहाँको एउटा क्लियर गरिहाल्छु।
हामीलाई
अब यो तपाईँको यो जुन चाहिँ तपाईँले बुझाउनु भएको यो 26 तारिक 12 2019मा तपाईँलाई पहिला फर्स्ट अफ अल 75,000 दियो, फर्स्ट अफ अल 75,000 दियो।
मलाई दियो,
75,000मा गभर्मेन्टले जुन चाहिँ 50,000 दिएको थियो त्यसमा तपाईँको 25,000 मिलाएर 75,000 अलरेडी भएको। होइन होइन, तपाईँहरूले मान्नुहोस् नमान्नुहोस्, जुन चाहिँ यो छ यो दिएको छौँ होइन, जो जसले चाहिँ 25,000 अलरेडी लगिसकेको छ यो स्लिपमा तपाईँहरूको 75,000
यति बेला भन्नु पर्छ
त्यो त तपाईँले भन्नुभएको
18, 19मा जो जसले पनि 75,000 लानुभएको छ त्यसमा 25,000 एड गरेर अलरेडी दिइसकेको छ, अलरेडी दिइसकेको छ, अलरेडी दिइसकेको छ।
एकछिन गर्नुहोस् त अगाडि, म बोल्नु चाहन्छु कि। एकछिन, साइलेन्ट साइलेन्ट। गोविन्द दाजु, एकछिन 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 एकैछिन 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 न, एकैछिन म बोल्छु।
यो अब एकछिन ल, तपाईँले सबैले भिडियो गर्नुहोस्, चेयरम्यानले बोल्नुहुन्छ, सबले भिडियो गर्नुहोस्।
हामीलाई अन्त होइन, 25,000।
एकछिन न, एकछिन गोविन्द दाजु, म चाहिँ वार्ड नम्बर 3बाट आएको है। अन्त कमला मङ्ग्रातीको जुन चाहिँ पैसा फर्स्टमा आयो 75,000, त्यो हामीले पायौँ। अन्त सेकेन्ड फेजको 1,25,000 यहाँ चाहिँ देखाएको छ।
1,25,000 पस्यो भनेर, तर अकाउन्टमा छैन। तपाईँले भन्नुभयो रिफन्ड भएर गयो भनेर, त्यो चाहिँ के कारणले गयो, कसरी गयो भनिदिनुहोस् न है।
एउटा काम गर्नुहोस्, मैले तपाईँलाई पहिला पनि भनेको, अस्ति पनि भनेको छु, हामीले जुन दिनदेखि पैसा तपाईँलाई 75,000 उयो दिएको छौँ नि, त्यसको ब्याङ्कको जुन चाहिँ स्टेटमेन्ट छ नि बहिनी, पासबुक जुन चाहिँ छ लिएर आउनुहोस्।
तपाईँ
लिएर आएको त हो अन्त फेरि दाजु, लिएर आएको हो।
तपाईँले लिएर आउनु,
तपाईँ त बोली त खराब हुन्छ, तपाईँ अफिसमा तपाईँ कहिले राम्रो बोल्नुहुन्छ?
तपाईँले लिएर कहिले पनि आउनु भएको छैन।
एकछिन बस्नुहोस् बस्नुहोस् भन्नुहुन्छ तपाईँले।
सुन्नुहोस्, तपाईँ केही चिज अफिसमा काम लिएर आउनु भइसकेपछि तपाईँ सुन्नुहोस्, एकछिन सुन्नुहोस्, हेर्नुहोस्, एकछिन सुन्नुहोस्।
कतिपल्ट आएको?
तपाईँ होइन, तपाईँ एउटा काम गर्नुहोस्, तपाईँको जसको पैसा डाउट छ, म सबै तपाईँलाई मात्रै होइन,
बोल्नुको तमिज छैन। अनि यहाँ चाहिँ कसरी देखायो?
एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्।
रसिदमा चाहिँ कसरी देखाउँदो 1,25,000
तपाईँहरूलाई जसको पनि आफ्नो पैसा पसेको छ, हाम्रोमा पसेको छ भनेर हामी भन्दैछौँ, जसलाई पसेको छैन भनेर तपाईँहरूकोमा छ, तपाईँहरूले ब्याङ्कको आफ्नो स्टेटमेन्ट, इन्डिभिजुअल स्टेटमेन्ट लिएर आउनुहोस्, हामी इन्डिभिजुअल चेक गरिदिन्छौँ। अघि हामी इन्डिभिजुअल चेक गरिदिन्छौँ। तर एकछिन सुन्नुहोस्, एकछिन आउँदाखेरि चाहिँ, तर एकछिन आउने बित्तिकै मेरो यो हेरिदिइहाल्नु हुँदैन, एकछिन टाइम लिएर आउनुहोस्, टाइम लिएर आउनुहोस्। हामी एकछिन सुन्नुहोस्, तपाईँ एकछिन तपाईँ बोल्नुहोस्, एकछिन म तपाईँ कुरा एउटा कुरा चाहिँ सुन्नुहोस्। पहिला तपाईँहरूको जसको पनि इन्डिभिजुअल कुरा छ, जस्तो तपाईँको पैसा पसेन, उहाँको पैसा पसेन, ठिक छ, तपाईँहरूको इन्डिभिजुअल हामी भन्दैछौँ पैसा पस्यो, तपाईँहरूको पसेको छैन भन्नुहुँदैछ। जसको पनि छ ब्याङ्कको पासबुक लिएर आउनुहोस्, एकछिन राख्नुहोस् त्यो, एकछिन राख्नुहोस्, ब्याङ्कको पासबुक लिएर आउनुहोस्, हामी इन्डिभिजुअल हेरिदिन्छौँ, हेर्नुहोस् इन्डिभिजुअल हेरिदिन्छौँ, बुझ्नुभयो? तर मासमा त्यो कुरा हुँदैन, इन्डिभिजुअल आउनुहोस्, अनि अलिकति एकछिन चाहिँ टाइम लिएर आउनुपर्छ, त्यो कुरा आउनुहोस्, हामी हेरिदिन्छौँ, एक एकजनाको हेरिदिन्छौँ।
25,000 चाहिँ कहिले फर्काइदिनुहुन्छ होला है? 25,000
तपाईँले अस्ति जुन चाहिँ ल्याउनु भयो नि, तपाईँले अस्ति जुन चाहिँ पैसा ल्याउनु भयो नि, त्यो पुरानो ल्याउनु भएको रहेछ।
अपडेट गरेर ल्याउनै पर्छ।
थाहा भयो मलाई, त्यो त पुरानै हो, थाहा भयो
तपाईँले पुरानो ल्याउनु भएको छ 25,000 त्यही भएर
तर रसिद त छ नि त मेरोमा।
होइन, तिम्रो बुझाइसकेको छौँ, पठाइदिएको छौँ, तिम्रो घर हेरेको छौँ, तिम्रो घर पनि पठाइदिइसकेको छौँ।
होइन, उहाँको
मेरो के भएको प्रब्लम भन्नु त?
होइन तपाईँले क्लियर गर्नुभयो पैसा पस्यो भनेर।
25,000, 1,25,000 पैसा पनि यहाँ देखाएको छ।
मैले त्यही त भन्दैछु त, तपाईँले अस्ति मलाई भन्नुभयो पैसा बुझाएको पस्यो कि पसेन त्यो हेर्नुहोस् न, त्यो हेर्नुहोस् न, त्यो हेर्नुहोस् न पहिला, त्यही त कागज लिएर आउनुहोस् न। अलिकति टाइम लाग्छ, टाइम लाग्छ। पर्खिनुहोस्, यो जुन चाहिँ 18-19 छ नि, यो 18-19 चाहिँ क्लियर गरिहालौँ न, पर्खिनुहोस् न। उहाँहरूले त्यसरी पठाउनु हुँदैछ। अब जस्तो यहाँ 18-19 नपाउनेहरू पुरा छ, यहाँ पुरा छ 18-19 नपाउनेहरू।
हामी 18-19।
त्यस्तो तिमीहरूकै छ।
लिएर आउनुहोस् भनेर
त्यही त भनेको, वार्ड वाइज हामी मिटिङ गर्दैछौँ कि, वार्ड वाइज मिटिङ गर्दैछौँ। होइन, फर्स्ट 19-20 वटै हुन्छ।
हेरिदिन्छु, लिएर आउनुहोस्।
तपाईँ कुन सालको? 18-19, 19-20, 19-20,
19-20 होइन, 19को
25,000 चाहिँ पसेको तपाईँको?
25 छैन नि त,
रिसिप्ट कहाँ छ?
रिसिप्ट छ नि।
एकछिन एकछिन दिदी, एकछिन बोलिनुहोस्, यहाँ बोल्नु, सर बोल्नु जस्तो एकछिन सुन्नु, सरले के भन्नुहुन्छ?
बोल्नु दिनु न तपाईँहरूले पनि।
एकछिन हल्ला नगर्नुहोस् है, हल्ला नगर्नुहोस् है।
अब अस्ति हामीले एउटा प्रेस मिट गऱ्यौँ, प्रेस कन्फरेन्स गऱ्यौँ है, त्यसमा
रङ छ।
एकछिन हल्ला नगर्नुहोस्।
पहिला बोल्नु दिनुहोस् न सबै, अन्त भन्नुहोस् न बादमा।
होइन, पहिला उहाँलाई बोल्नु दिनुहोस्, त्यहाँदेखिको तपाईँहरूले पोइन्टेड गर्नु न।
हाम्रो हिसाब भुल छ भने नि, हाम्रो हिसाब भुल छ, तपाईँहरूले बताइदिनुहोस् त हिसाब।
पहिला सुनिसक्नुहोस्,
पहिला त सुन्नुहोस् न कुरा। अन्त तपाईँ सोच्छ उताबाट बोल्छ, उताबाट सोच्छ, यताबाट बोल्छ, त्यो भएन नि।
कसले चाहिँ तपाईँलाई माने अगाडि आउँछ भन्नुहोस्, अलिकति बुझ्ने, तपाईँहरूलाई बुझाउनु सक्ने, बुझ्ने तपाईँहरू अगाडि आउनुहोस् त, दुईजना सबैजना, किनभने अब एकछिन कोही अगाडि, अब कोही अलिकति यहाँ हिसाब देखाउँदाखेरि बुझ्ने मान्छेहरू यहाँ आइदिनुहोस् हो। हामीले होइन मिडियामा होइन, यहाँनिर यो कागज छ, हेर्नुहोस्, यो कागज फेरि हामी चाहिँ त्यो यसरी कागज हल्लाएर यो आएको छ यो आएको छ भन्दिनँ। त्यसै कारण मैले बुझ्ने बुझ्ने मान्छेहरू किन जम्मैजनासँग अफिसमा
बुझ्नु त
हिसाब त त्यही छ, हिसाब थपेको छ, 61,46,000 थपिएको छ।
हिसाब त त्यही हुन्छ, हिसाब त त्यही हो, हिसाब त त्यही हो, हिसाब त त्यही हो।
नभने हुन्छ त्यसो मैले जम्मै जान्नुहुन्छ, मैले नभने पनि हुन्छ, नभने हुन्छ भने ठिकै छ, तपाईँहरूले जे गर्नुहुन्छ भन्नुहोस्, म बुझाउँदैछु, तपाईँहरू बोल्नु दिनुहुन्न, बोल्नु दिन्छ भन्नुहोस्।
भन्नुहोस् भन्नुहोस्।
यो चाहिँ तपाईँको हामीले त्यो त्यसै भनेको होइन, एकदेखि यहाँ एकदेखि तपाईँको यो 19 नम्बरसम्म यो के अरे यो राख्नुहोस् त, यहाँनिर यो गभर्मेन्ट अर्डर हो। यो चाहिँ सिधै यहाँनिर तपाईँहरूले हेर्नु सक्नु, चेक गर्नु सक्नुहुन्छ। 1 नम्बरदेखि यहाँ खरसाङ म्युनिसिपालिटीलाई कति आएको छ यसरी दाग लगाएको छौँ। अन्त यो 2 नम्बरमा कति आएको छ म्युनिसिपालिटीको त्यो दाग लगाएको छौँ यहाँनिर, हेर्नुहोस् यहाँनिर यो प्रकारले 3 नम्बरमा छ। यस्तै प्रकारले यो गभर्मेन्ट अर्डरहरू हो। यो चाहिँ कुनै झुटो बोलेको होइन, यो एकदम यो 17 यो 18वटा गभर्मेन्ट अर्डर अस्ति 61,46,000 आएकोसम्म यो हाम्रो गभर्मेन्ट अर्डर छ। र तपाईँहरू यस कारणले बुझ्नु सक्नेले यहाँ हेर्नुहोस् भनेको, हेर्नुहोस्, बुझ्नु पहिला बुझ्नु पनि पर्छ। यो यसरी कराएर मात्रै पैसा आउँछ भन्ने भएन, नकराउँदा पनि आउँदैन भन्ने भएन, होइन नाइन त्यो त्यसै कारण अरू म्युनिसिपालिटी सुन्नुहोस्, बोल्नु दिनुहोस् त, तपाईँले बुझ्नुहुन्छ। आउनुहोस् यहाँ, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ हेर्नुहोस् न, कागज त हेर्नुहोस्। अन्त अरू ठाउँ पनि नबोलिकन पैसा त आइरहेको छैन।
यहाँ चाहिँ बोलेर मात्रै पैसा आउँदैछ नि त।
हेर्नुहोस्, त्यो कुरा होइन,
है, अर्को दाजुले बोलिदिनु भएर यति भएको पैसा पसेको, त्यो माथि त पाएको छैन, अरूले चाहिँ एटलिस्ट पाउँदैछ पैसा।
म एउटा कुरा भनिदिन्छु, एउटा म क्लियर गरिदिन्छु तपाईँहरूलाई। अब म लामो बेसी तपाईँहरूलाई डिटेल्समा जाँदिनँ।
हामीले उठाएर
होइन, तपाईँले के भन्न चाहेको? तपाईँले के भन्न चाहेको?
घरिघरि हेरेको नदियोस् भनेको बुढाबुढी मान्छेहरू छ।
त्यही त भगवान्। यस कारणले सबै हेर्नुहोस्, अहिले क्लोजिङको बेलामा पनि यस्तो हाम्रो यहाँ
भन्छ
खेतर बनाइसक्यो हामीलाई त अब त है, खेतर बनाइसकेन।
होइन, कागज बोल्छ है, कागज बोल्छ, यहाँ कागज, यहाँ हेर्नुहोस्, कागज बोल्छ
कागज त पहिल्यै बोले पनि
हजुर, हाम्रो गरिदिनुहोस् भयो,
सबै, जम्मै कुरो क्लियर छ। म प्रेस।
पुर्यो पुर्यो त।
एकछिन सक्नु त दिनुहोस्।
यसै कारण तपाईँहरू 5-6जना भित्र आएर कुरा गर्नु।
अहिले होइन, कराएर हुँदैन नि त, पहिल्यै त्यसरी दिनुपर्छ, हालिदिनुपर्छ।
के गर्नु आँटेको? त्यो 50,000ले के गर्नु? बिचरा 50,000 है, छतै हालेको छैन, त्यति पैसाले के गर्नु?
एउटै सालमा पसेको उसको 2 लाख मात्र पसिरहेछ, अरूको घरको पैसा
उहाँको घरको अवस्था देख्नुभयो तपाईँले होइन, तिरपालले बाँडेर बसेको छ। उहाँको अकाउन्टमा 50,000 पसेको छ, 50,000ले चाहिँ काम गर्दै गर्नु भन्नुहुँदैछ उहाँले। 50,000ले काम गर्दै
तपाईँले बुझिसक्नु भएछ, सबै बुझिसक्नु भयो ल।
50,000ले काम स्टार्ट गर्नु भन्दैछ।
जति बेला पैसा आउँछ दिइहाल्छ हामीलाई। अहिलेसम्म म एउटा कुरा भनिदिन्छु, तपाईँले 100 करोड, 200 करोड, 500 करोड, 327 करोड आयो भन्नुहुन्छ, हाम्रोमा आएको चाहिँ 24 करोड 34 लाख 545 हो अहिलेसम्म। यो यहाँ अघि मैले देखाएको जम्मै यो 17-18वटा work order, government order, finance गभर्मेन्टको सबैको गरेर 15, 16, 18, 19, 19, 20को गरेर चाहिँ 24 करोड 34 लाख 54,500 आएको। त्यो हामीले जम्मै पैसा तिरिसकेको छौँ र यहाँ छ लिस्टहरू, जम्मै छ लिस्टहरू छ सबै, तपाईँहरू मात्रै होइन नि त। पैसा आएपछि तपाईँहरूले पाउनुहुन्छ ल। अहिले पैसा आएको छैन, जति पैसा आउँछ हामी सबै हालिदिन्छौँ ल। तपाईँहरू कसैलाई बुझ्न चाहनुहुन्छ भने एक दुईजना म भएकोमा आउनु सक्नुहुन्छ, तर बुझ्ने मान्छे आउनुहोस्। यसरी प्रकारले हामी तपाईँकै अगाडि म आएको छु, तपाईँको अगाडि आएको छु। अफिसमा यो प्रकारले विदाउट माने यो के अरे तपाईँले जहिले पनि आउनुहुन्छ।
अहिले हामी भोटको उसमा छौँ, हामीलाई त म त एडमिनिस्ट्रेटिभको हैसियत मात्रै, भोटको त 2022मै कुर्यो भोटको, अहिले भोट भएको छैन, भोट आएछ अर्को भोटलाई भन्नुहोस्। हामीलाई चाहिँ एउटा देखरेख गर्नु एडमिनिस्ट्रेटर राखेको हेर्दैछु।
भन्नुपर्छ, अर्को बोर्ड त हामी जान्दैन, हामीलाई थाहा छैन पैसा होइन।
हजुर, हामीले बहिनी तिमी बुझ्छ होइन, पढ्नु लेख्नु जान्दैछौ, सबै हेर यहाँनिर हेर, सबै हेरिसकेको छौँ। किन के सोध्नु आएको? जति पैसा आएको छ सबै हाल्छौँ। अहिले जति आउँदैछ जम्मै हाल्दै जाँदैछौँ, निडी पर्सन हेर्दै, जसलाई एसेन्सियल हेर्दै हाल्दै जाँदैछौँ। पाउनुहुन्छ सबैले, सबैले पैसा पाउनुहुन्छ। पालै पिलो सबैले जुन प्रकारले गभर्मेन्टले गर्छ हिँड्छ, हाम्रो हातमा छैन, गभर्मेन्टको उसमा छ।
बोल्नै दिँदैन, बोलौँ भने बोल्नै दिँदैन।
ल उठ्नु चाहनुहुन्छ भने आउनुहोस्, एक एकवटा हेर्नुहोस्, एक एकवटा हेर्नुहोस् हिसाबहरू, एक एकवटा कराएर मात्रै हुँदैन। हामी गोजीबाट दिन सक्दिनँ, जुन चाहिँ गभर्मेन्टबाट आउँछ त्यही पैसा दिन्छौँ। ल कराएर कोही कोही काम हुँदैन, कोही कोही मान्छेहरू आउनुहोस्, म हजुरलाई कीर्तन गरेर
वार्ड वार्डको गएर लिस्ट चेक गर्नु न, होइन?
अब हामी चाहिँ वार्ड वार्डको जान्छौँ है, उहाँलाई लिस्ट माग्छु, कतिजनाको घर कम्प्लिट भएको छ कतिजनाको सबै हेर्छु।
लिस्ट चेक गर्नु पाउँछ नि त, लिस्ट चेक गर्नु जाउँ न अन्त।